समादरणीय दर्शक महानुभावहरू नमस्कार। गोर्खा मिडिया नेटवर्क एकसाथ ग्यालेक्सी 4K, radio galaxy, galaxy TV Nepal.com र ग्यालेक्सी एप लिएर आएको छ। प्रथमत संचारका यी सबै माध्यमहरू यहाँहरूलाई समर्पण गर्न चाहन्छौँ। दोस्रो, यी सबै संचारका
ग्यालेक्सी 4K टेलिभिजनको औपचारिक शुभारम्भ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट भएको छ र यो सँगसँगै अब उहाँले रिमोट थिचेर ग्यालेक्सी 4K टेलिभिजनको च्यानल आइडी प्रस्तुत गर्नुहुनेछ। यो हाम्रो च्यानल आइडी ग्यालेक्सी टेलिभिजनको संकेत हो।
tvnepal.com एकैसाथ प्रसारण प्रकाशन हुनु समग्र सञ्चार जगतकै लागि खुसीको कुरा हो। यसले अन्य सञ्चार उद्यमी सहित पत्रकारलाई समेत उत्साहित तुल्याउँदै स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गर्न योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ।
4K नामको जो टेलिभिजन स्टार्ट गर्नुभएको छ, यसको लागि जो रवि लामिछानेजी र राईजीलाई सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
ग्यालेक्सी टेलिभिजन र गोर्खा मिडिया प्राइभेट लिमिटेडको यो नयाँ प्रयासलाई बधाई भन्न चाहन्छु र तपाईहरूको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु।
समादरणीय दर्शक महानुभावहरू नमस्कार। घोषणाको ठिक 7 महिनापछि गोर्खा मिडिया नेटवर्क एकसाथ ग्यालेक्सी 4K, radio galaxy, galaxy TV Nepal.com र ग्यालेक्सी एप लिएर आएको छ। प्रथमत संचारका यी सबै माध्यमहरू यहाँहरूलाई समर्पण गर्न चाहन्छौँ। दोस्रो, यी सबै संचारका माध्यमले तपाईँको मुद्दा मात्र उठाउने छैनन्, तपाईँप्रति बेइमानी गर्ने सत्ता शासक वा तिनका अंशको दोहोलो पनि काट्ने विश्वास व्यक्त गर्दछु। तपाईँकै पक्षमा निरन्तर खबरदारी हाम्रो मूल ध्येय हुनेछ। कोभिड महामारीले आर्थिक गतिविधि खुम्च्याएका बेला हामी सम्भवतः नेपाली टेलिभिजनहरूमा ठूलो प्रतिबद्धताका साथ संचार जगतमा प्रवेश गरेका छौँ। पछिल्ला उच्चतम प्रविधिको प्रयोग, देशभर विस्तारित सञ्जाल, चर्चित रियालिटी सोहरू र न्युजको फरक प्रस्तुति हाम्रो प्रारम्भिक विशेषता हुन्। तपाईँ दर्शकले व्यक्त गर्ने प्रतिक्रियाकै आधारमा हामी परिमार्जित र परिष्कृत हुने नै छौँ। पत्रकारिता सत्तालाई रिझाउन सक्ने क्षेत्र होइन, त्यसैले त यसलाई भनिन्छ नै सधैँको प्रतिपक्ष। सत्ता र शासकसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह हुने छैन। प्रश्न चाहिँ अवश्य हुन्छन्। नागरिकका चासो गुनासो मात्र होइन, तीबाटै आउने प्रश्न सदा सर्वदा निर्भीक भएर सत्ता र शासकलाई सोध्नेछौँ। जहाँ नागरिकको आकांक्षा र सत्ताको स्वार्थ बाजिन्छ, हामी हमेसा र बिना शर्त नागरिकको पक्षमा छौँ। शासनले बिर्सेका र समाजले नै ओझेलमा पारेका सीमान्त वर्गको निरन्तर पक्षपोषण गर्नेछौँ। बेथिति, अन्याय र अत्याचार विरुद्ध बोल्ने नै छौँ। राज्यले नागरिकप्रति गर्ने बेइमानी कहिल्यै सहन्नौँ। समाज रूपान्तरणका लागि हुने साना ठुला सबै प्रयासको प्रोत्साहन गर्नेछौँ। प्रसारण प्रकाशन गर्ने सामग्री र त्यसको जवाफदेहिताबाट कहिल्यै पन्छने छैनौँ। हामी हरेक क्षण लाखौँ दर्शक, श्रोता र पाठकसँग जोडिन्छौँ। तिनै हाम्रा अन्तिम न्यायाधीश हुन्। तिनले गर्ने फैसला कहीँ कतै पुनरावलोकन हुन सक्दैनन्। दर्शक, श्रोता र पाठकका रूपमा नागरिकले दिने आदेश नै हाम्रा लागि परमादेश हो। पत्रकारिताको क्षेत्रमा थोरै भए पनि पृथक योगदान दिन सकिन्छ कि भनेर आएका हौँ। हामीले कसैको भारी बोकेका छैनौँ र कसैलाई रिझाउनु पर्ने दायित्व पनि छैन। हामी कसैका प्रतिस्पर्धी होइनौँ। समाजका सबै क्षेत्रसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। साना ठुला सबै सञ्चार माध्यमसँग सहकार्यको अपेक्षा छ। पत्रकारितालाई जनमुखी बनाउन यस क्षेत्रमा मौलाएका विकृति विसङ्गतिको अन्त्यसँगै स्वार्थ समूहको घेराबन्दी तोड्न आवश्यक छ। सँगै जरुरी छ पत्रकार कर्मचारीको पेसागत सुरक्षा र वृत्ति विकास। सुरुवातदेखि नै हामी दुवै क्षेत्रमा महसुस योग्य परिवर्तनको पक्षमा लागेका छौँ। प्रष्ट विचार र कार्ययोजनाको जगमा इमान्दार पत्रकारिताको सङ्कल्पका साथ हामी आजबाट तपाईँको माझ आएका छौँ। यहाँहरूको रचनात्मक सुझाव वा टिप्पणीले हामीलाई सदा सर्वदा दिशानिर्देश गर्ने दोहोर्याउँदै आगमनको यो हार्दिक र आत्मीय स्वागतप्रति कृतज्ञ छौँ। अब शुभारम्भ समारोहका लागि संसारभरिबाट हामीलाई टेलिभिजनमा हेर्नुहुने दर्शक महानुभावहरूलाई काठमाडौँको बौद्धस्थित होटल हायातर्फ लैजान चाहन्छु। नमस्ते, शुभ सन्ध्या।
सरकारले दिन्छ क्यान्सर पीडित र मुटु पीडित, मृगौला पीडितहरूलाई अहिले 5000 महिनाको दिने भनेको छ। छुट्याउन गाह्रो छ कि त्यो उपचार खर्च दिएको हो कि अन्तिम संस्कार खर्च दिएको हो।
पर मुझे बहुत खुशी हो रही है कि अब आपके देश में को बन्छ करोड़पति, यानी कौन बनेगा करोड़पति शुरू हो रहा है।
को बन्छ करोडपतिमा यहाँहरू सबैलाई स्वागत छ।
सँग मेरो लामो सम्बन्ध छ, साथी जस्तो लाग्छ।
विशुद्ध आफ्नै पौरखमा योजनाबद्ध र दीर्घकालीन सोचका साथ कसैको भारी नबोकी आएका हौँ। हामी नागरिकका आवाज प्रष्ट मुखरित गर्ने जिम्मेवारी र दायित्वमा सम्झौताहीन लक्ष्य लिएर आएका छौँ र औपचारिक शुभारम्भसँगै हर कदमले यस पुष्टि गर्ने चुनौती हामीमा बढेको छ।
निकै ठुलो एक्सपेक्टेसन छ प्रविधिमा 4K होइन। त्यस पछाडि मलाई लोभ लागेको भने यहाँको टिम होइन, अब रविजी रविजी भनेर रविजी, विजय दाई, अनि पछिल्लो पुस्तामा सोसियल मिडियामा एक्टिभ भएका रमेश प्रसाई, मतलब यो त्यसका पछाडिका प्राविधिक साथीहरू, यो ठुलो टिमले अहिले जुन प्रवृत्तिमा मिडिया चलिरहेछ त्योभन्दा फरक, त्योभन्दा अझै प्रभावकारी काम गर्छ भन्ने मैले विश्वास लिएको, आशा गरेको छु।
टिभीमा चाहिँ अब क्वालिटी नभइकन चाहिँ यो टिभी नै हुँदैन जस्तो लाग्छ नि त हामीलाई होइन। तर पनि त्यो क्वालिटीमा पनि what extra we can हुन्छ नि, अब एफर्ट चाहिँ के राख्न सक्छौँ होला हामीले?
मेन कुरो चाहिँ के छ भन्दाखेरि अहिले भइरहेको चाहिँ टेलिभिजन च्यानलहरू चाहिँ कस्तो छ भने एउटा च्यानल अन गरेर हेरेर फेरि अर्को च्यानल हेऱ्यो भने पनि म कुन चाहिँ लोगो नयाँ हो भने कुन चाहिँ टिभी हेरिरहेको छु भन्ने कन्फ्युज हुन्थ्यो क्या। अब I hope galaxy TV आइसकेपछि चाहिँ त्यो चेन्ज, त्यो चाहिँ कमी चाहिँ अलिकति चेन्ज होला, इम्प्रुभ होला। र अर्को कुरा के छ भन्दाखेरि जुन किसिमले चाहिँ ग्यालेक्सी टिभीको तयारी मैले अघि पनि भने तयारी चाहिँ जुन देखिरहेछ त्यसबाट चाहिँ हामीले एकदमै मैले चाहिँ स्पेसल्ली धेरै नै आश गरेको छु, धेरै नै होप गरेको छु।
त्यसरी हामीले सोचेका थियौँ, करिब करिब हामी 8 देखि 10 महिनाभित्र एकदम सक्सेसफुल्ली हामी आज अन एयरमा पुगेका छौँ। यसमा धेरै अप्ठ्यारा चुनौतीहरू आए, तर रमाइलोसँगले हामीले सबैजना साथीभाइको कोअर्डिनेसनले हामी आज सक्सेस भएका छौँ। हामी जनताका घर घरमा, देश विदेशसम्म हामी ग्यालेक्सी 4K हामी छाएको छ, आज रतम्मै भएको छ। सो हामीलाई आशा छ यो कि अझै राम्रोसँग हामी लैजान सक्छौँ। आजको जस्ट यो सुरुवात हो।
कमिटमेन्ट बिल्डअप पनि भएको छ, त्यो भएर यति खुसी लागिरहेछ कि
सो एङ्सियस पनि भइरहेछौँ हामी होइन, धेरैजना मान्छेहरू चाहिँ अब अफकोर्स किनभने यति धेरै मिहिनेत गरेको छ, त्यो मिहिनेत गर्दाखेरि अब कसैले कोही कोही अब एक दुईजनाले मात्रै पनि।
To you.
To you too.
Thank you, thank you, thank you. र सबैजनालाई इभिनिङमै भए पनि गुड मर्निङ भन्न चाहेँ मैले चाहिँ।
सो तपाईँको एकदमै सुरिलो भोइसमा एकचोटि गुड मर्निङ जाओस् न त।
Good morning and welcome to Galaxy This Morning.
पत्रकारिता क्षेत्र, प्रसारण पत्रकारितामा चाहिँ उहाँ पहिलेदेखि नै, जतिखेर हामी 1920का थियौँ नि, तपाईँहरूको उमेरका थियौँ, जोतमा हिँड्ने भन्ने जोस थियो, त्यो बेलादेखि नै रविजी फरक चिज गर्न रुचाउने हो। फोकेले म चाहिँ एउटा पत्रकारको रूपमा, मिडियाकर्मीको रूपमा 26-27 वर्षदेखि यही फिल्डमा रहेको पत्रकारको नाताले ग्यालेक्सी टेलिभिजनबाट धेरै आशावादी छु। यसले खास गरी नेपाली पत्रकारिता क्षेत्रमा अघि पनि मैले भनेको थिएँ, लेमन्स जर्नलिजमको पाटोलाई चाहिँ धेरै छुनुपर्छ जस्तो लाग्छ र छुनेछ, किनभने रविजीले त्यो स्थापितै गरिसक्नु भएको छ सिधा कुरा जनतासँग कार्यक्रम मार्फत। र यो जुन ग्यालेक्सी 4K आज लन्च हुँदैछ, यसको मार्फत तपाईँहरूको ठुलो नेटवर्क पनि सिर्जना गर्नुभएको छ र अझ बढी नेपालमा चाहिँ भुइँ मान्छेले आफ्ना कुरा पनि समाचार बन्द रहेछ है, मेरा मुद्दा पनि मिडियामा आउँदो रहेछ है भन्ने कुरा चाहिँ यो ग्यालेक्सी 4Kले स्थापित गर्छ भन्ने कुरा मलाई विश्वास लाग्दछ।
सो अब यस्तो पनि भयो, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो युट्युबहरू भयो होइन, सबैजनाले चाहिँ आफूलाई पत्रकारै भनेर नै चिनाइरहेको हुन्छ। तर पत्रकारिता र हुन्छ नि पत्रकारको जुन चाहिँ डिफ्रेन्सिएट गर्छौँ नि हामीले होइन, अब किन भन्दाखेरि हामीले चाहिँ अब के अरे रिपोर्टर्सहरू या त पत्रकारहरू चाहिँ हामीले देख्दाखेरि चाहिँ हामीले के सोच्थ्यौँ भन्दाखेरि ए उहाँहरूले चाहिँ न्युज लिएर आउने हो अगाडि होइन, उहाँहरूले चाहिँ अब हामीलाई देशभरि के के भइरहेको छ त्यसको बारेमा भन्ने हो भनेर भन्थ्यो नि त। तर अहिले चाहिँ जो पनि रिपोर्टर चाहिँ भएर निस्केको छ होइन, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
हामी कहाँ चाहिँ सिभिक जर्नलिजम भन्ने शब्द प्रयोगमा आयो। यो खास गरी 2000 पछाडि सन् 2000 पछाडि चाहिँ नेपालमा सिभिक जर्नलिजम भन्ने, नागरिक पत्रकारिता भन्ने आयो, जसलाई चाहिँ आम नागरिक पनिले पनि पत्रकारिताका मुद्दाहरूलाई उठाउन सक्छ कि भन्ने थियो। तर पछिल्लो एक दशक यता जुन हाम्रो स्मार्टफोनको जुन विकास भएर गयो अनि everyone is a journalist, अनि हातमा मोबाइलमा क्यामेरा भएको मोबाइल भइसके पछाडि चाहिँ हरेक मान्छेले चाहिँ पत्रकार हुँ भन्ने भ्रम पनि बढेर गयो। तर पत्रकारिताका आफ्ना मूल्य, मान्यता, सीमाहरू छन्, आचार संहिता छ। हामीले पत्रकारिताको एबिसी भन्ने कुरालाई मान्यता गर्नुपर्छ, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्ने शब्दलाई ध्यान दिनुपर्छ। होइन, पत्रकार हुँ भन्ने मान्छेले चाहिँ 5W1H भन्ने शब्द त थाहा पाउनु पर्यो नि, 6वटा प्रश्नका उत्तरहरू भन्ने के हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसमा ब्यालेन्सको कुरा महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समयमा नेपालमा साँच्चै नै एउटा तपाईँले मलाई सोध्नुभएको प्रश्नको म उत्तर दिन चाहन्छु युट्युबको कुरामा। युट्युबले पछिल्लो समयमा युट्युबमा जुन च्यानल्सहरू बनाइएको छ सबैलाई त एकै ठाउँमा मुछ्न मिल्दैन, केही राम्रा पनि छन्, तर युट्युब होइन, यो कतिपय होइन, अधिकांश चाहिँ त्यो मोनिटाइजेसनको नाममा, युट्युबबाट पैसा आउने नाममा युट्युबमा साह्रै विकृति बढेर गयो।
कतिवटा चाहिँ नराम्रो।
मैले प्रेस काउन्सिलको योभन्दा अघिल्लो कार्य समिति प्रेस काउन्सिलकोमा चाहिँ म त्यहाँ आइटिसी हेर्ने, सूचना प्रविधि हेर्ने एउटा उपसमितिमा पनि सदस्य थिएँ। त्यतिखेर हामीले युट्युबलाई नियमन गर्नको लागि नेपाल सरकारलाई केही सुझावहरू दिएका थियौँ कि युट्युबको यो जुन अहिलेको विकृतिलाई यदि समयमै नियन्त्रण गर्न सकिएन भने चाहिँ हाम्रो पत्रकारिता क्षेत्रलाई, समग्र पत्रकारिता क्षेत्रलाई नै यसले बदनामित गर्दै लैजान्छ।
टेलिभिजनसँग मेरो लामो सम्बन्ध छ, साथी जस्तो लाग्छ, पक्का साथी। जुन बेला मलाई निस्कन मन लाग्छ उसले कुनै गुनासो गर्दैन मसँग। मेरो बाध्यता, मेरो व्यवस्था, मेरो सनक, मेरो इच्छाहरू, मेरो इन्ट्रेस्टहरूको विराटता सायद बुझ्छ जस्तो लाग्छ। त्यसैले म जुन बखत टेलिभिजनको पर्दाबाट निस्किन चाहन्छु उसले मलाई रोक्दैन। प्रेम भनेको, साँचो प्रेम भनेको कसैलाई बाँधेर राख्नु होइन। साँचो प्रेम भनेको प्रेमीलाई स्वतन्त्रता दिनु, जहाँ मन लाग्छ उड्न दिनु। प्रेम साँचो रहेछ भने जाने मानिस फर्केर आउँछ, फर्केर आएन भने प्रेमै रहेन भन्ने बुझ्नुपर्छ। टेलिभिजनसँग त्यस्तै सम्बन्ध छ मेरो, आउने जाने। जाने बखतमा टेलिभिजनले कहिल्यै सोधेन, नजाऊ कहिले भनेन। बुझ्छ जस्तो लाग्छ मलाई टेलिभिजन, मेरो बाध्यता, मेरो व्यवस्था।
अति आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, उपस्थित मन्त्रीज्यूहरू, विभिन्न पेसा र व्यवसायलाई प्रतिनिधित्व गर्दै हाम्रो आमन्त्रणा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका आदरणीय अतिथिज्यूहरू र टेलिभिजनमा हाम्रो वर्ल्ड प्रिमियर हामीलाई विश्वभरिबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, ग्यालेक्सी 4K को निमन्त्रणा स्वीकार गरी हामीलाई आशीर्वाद प्रदान गर्न उपस्थित रहनुभएका तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रमलाई आफ्नै ढङ्गमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ, यसलाई स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छौँ। यसअर्थमा यहाँ उपस्थित रहनुभएका सबैजना हाम्रा लागि बराबर हुनुहुन्छ। सम्पूर्ण नेपालीहरू मिडियाका आँखाबाट बराबर हुने भएका हुनाले संयुक्त रूपमा हामीले सबैलाई आसन ग्रहण गर्नको निमित्त अनुरोध गऱ्यौँ। हाम्रो यो प्रयासलाई स्वीकार गरिदिनु होला। हामी एकै भएर, कोही अलग नभएर संयुक्त रूपमा सबै विशेष भएर आसन ग्रहण गरेका छौँ र आज विशेष गरेर पहिलो रोमा नै हामीले त्यस्ता व्यक्तिहरूलाई राखेका छौँ जो वास्तविक नेपालका भुइँ मान्छेहरू हुन्, जसका मुद्दा उठाउन भनेर हामीले टेलिभिजनमा कार्यक्रम सुरु गऱ्यौँ र त्यो कार्यक्रमलाई भुइँ मान्छेहरूले नै माया गरिदिएर आज हामी एउटा सिङ्गो टेलिभिजन यहाँहरू समक्ष प्रस्तुत गर्ने पाइलासम्म आइपुगेका छौँ। यहाँ विभिन्न मजदुरी गरेर जीवनयापन गर्ने व्यक्तिहरू प्रधानमन्त्रीज्यूसँगैको फ्रन्ट रोमा हुनुहुन्छ। बालुवा चालेर जीवनयापन गर्ने मानिसहरू पनि पर होइन, अगाडि हुनुहुन्छ, फ्रन्टमा हुनुहुन्छ, सँगै एउटै रोमा। विशिष्ट, अतिविशिष्ट अथवा सर्वसाधारणको त्यो पर्खाललाई अलिकति पनि भत्काउने कोसिस हामीले आज गरेका छौँ। जनता र जनप्रतिनिधि र विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई फरक नगरिकन एउटै रोमा अगाडि सारेर हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसको अर्थ हो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू हाम्रो पहिलो हेडलाइन, हाम्रो फर्स्ट हेडलाइन हुनुहुन्छ। त्यसकारण जुन मञ्चमा, जुन लाइनमा सम्माननीय प्रधानमन्त्रीजी बस्नुभएको छ, त्यही लाइनमा यो देशका आम नागरिकहरू पनि बस्नुभएको छ। म यहाँ रहनुभएका, एउटै लाइनमा रहनुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। विभिन्न पेसा र व्यवसायलाई प्रतिनिधित्व गर्दै उहाँहरू आउनुभएको छ र यसको अर्थ हामीले सञ्चारकर्मले, राजनीतिले यो वर्गलाई छुटायो र सधैँ पछाडि लगेर राखिदियो भने साँच्चै नै यसले मुलुकको विकास गर्न सक्दैन भन्ने एउटा सन्देश जाओस् भनेर हामीले हाम्रो तर्फबाट यो सानो प्रयास गरेका हौँ। यो छेडखानी होइन, यो वास्तविकतालाई एकपटक सम्झाउने कोसिस हामीले गरेका हौँ कि जसको हेडलाइन हामी सञ्चार माध्यमहरूले सधैँ प्रस्तुत गरिरह्यौँ र जसको हेडलाइनलाई हामीले पछाडि लगेर हाल्यौँ, त्यो हेडलाइन अगाडि आउन सक्यो भने, ती मानिसहरूको मुद्दा, ती मानिसहरूलाई अगाडि सार्न सक्यौँ भने मात्र हामीले मुलुकको समग्र विकासको कुरा गर्न सक्छौँ। सबैले त्यो विकासको स्वाद चाख्न पाउँछन् भन्ने विश्वास हामीले लिएका छौँ र ग्यालेक्सी 4K आफ्नो प्रसारणमा आम सर्वसाधारणलाई पहिलो नम्बरमा राख्नेछ र नेपालको राजनीतिले पनि आम सर्वसाधारणलाई पहिलो नम्बरमा राखिदियोस् भन्ने बिन्ती पनि म आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा बिसाउन चाहन्छु, ताकि कोही पछाडि नपरोस्, अगाडि पर्नुपर्ने मान्छेको हेडलाइन पछाडि नजाओस्, बराबर राख्न सकियोस्, अझ उहाँहरूभन्दा पनि अगाडि राख्न सकियोस्। यो एउटा सन्देशबाट यहाँहरूलाई स्वागत गर्दछु। र सञ्चार माध्यमहरूको यो हुलमा अर्को सञ्चार माध्यम थपिएका टिका टिप्पणी पनि होलान्, फेरि अर्को आयो भन्ने पीर व्यथा पनि होला, तर सबैले यसै गरी तामझामका साथ यसै गरी प्रतिबद्धता व्यक्त गरेको तपाईँका कानले निरन्तर सुन्दै आइरहेका छन्। त्यसकारणले के फरक होला र के पृथक होला र भनेर त्यसै गरी हेर्ने दृष्टिकोण राख्नु तपाईँको गल्ती होइन, स्वाभाविक रूपमा त्यस्तै देखिन आउँछ। तर हामी महसुस गर्ने गरी तपाईँलाई आफ्नो टेलिभिजन मार्फत, आफ्ना कार्यक्रमहरू मार्फत जानकारी अवश्य पनि गराउनेछौँ। र विशेष गरेर सञ्चार माध्यमहरू स्वतन्त्र हुन सकेनन् भने मुलुकका लागि त्यो अत्यन्त ठुलो विडम्बना हुन्छ। र आजभोलिको परिप्रेक्ष्य हेर्ने हो भने किन हो कुन्ने हर कोहीलाई आफ्नै सञ्चार माध्यम चाहिएको छ, हर कोहीलाई आफ्नै पत्रकार सँगै वरपर चाहिएको छ। यसरी हरेक मान्छेले, स्थानीय जनप्रतिनिधिले समेत आफ्नै सञ्चारकर्मी राख्ने हो भने सबैले आफ्ना आफ्ना पत्रकार र आफ्ना आफ्ना मुखपत्र अथवा आफ्नो प्रभावमा भएका सञ्चार माध्यमहरूलाई मात्र विश्वास गरिरहने हो भने आम जनताका मुद्दा र आम जनतातर्फ को जाने, कसले सुन्ने आम मान्छेका कुरा? एक सामान्य वडा अध्यक्षलाई देखि लिएर देशका प्रधानमन्त्री राष्ट्रपतिलाई पनि सञ्चार माध्यम र सञ्चारकर्मी वरपर चाहिएको छ। आफ्नो तारिफ लेखाउन, छपाउनका लागि भइरहेको यो दौडादौडको बीचमा हामी कसैको भारी नबोक्ने गरी, कसैप्रति कुनै पूर्वाग्रह नराख्ने गरी स्वतन्त्र रूपमा आएका छौँ। यसलाई पुष्टि गर्नको निमित्त हाम्रा कार्यक्रमहरूले आगामी दिनमा पक्कै पनि बताउलान्। त्यसको केही झलक हामीले आज पक्कै पनि देख्ने नै छौँ। र म फेरि पनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र जाँदा जाँदै यही भन्न चाहन्छु कि हामीले ग्यालेक्सी 4K लाई सकेसम्म सबै मानिसहरू अटाउने एउटा सञ्चार माध्यमको रूपमा विकास गर्न खोजेका छौँ। केही नयाँ प्रयोगहरू गरेका छौँ। उच्च स्तरीय रियालिटी सोहरूलाई समावेश गरेर हामीले प्रविधिको उच्च प्रयोग गर्ने कोसिस गरेका छौँ। देशैभरि हाम्रो न्युजको सञ्जालले गर्दा तपाईँले आफ्ना ठाउँ, आफ्ना गाउँका समाचारहरू कुनै पनि छुटाउनु हुने छैन। त्यसलाई परिपक्व ढङ्गले कसैको पक्ष नलागी हामी प्रस्तुत गर्ने जमर्को गर्दछौँ। हामीले हाम्रो कार्यस्थललाई पनि अत्यन्त समावेशी बनाएका छौँ। विभिन्न क्षेत्र, वर्ग, लिङ्गका मानिसहरूलाई समावेश गरेर असाध्यै फुलबारी जस्तो टिम बनाउने कुरामा हामी कटिबद्ध भएर लागेका छौँ। हामीले हुन सके जति ठाउँमा फ्रन्ट डेस्क लगायतका ठाउँहरूमा विभिन्न शारीरिक अपाङ्गता भएका भनौँ अथवा विशेष क्षमता भएका व्यक्तिहरूलाई मात्रै काममा राख्ने निर्णय गरेका छौँ। हाम्रो नीति नै यही छ। देशैभरि रहेका जहाँ जहाँ जुन जुन ठाउँमा त्यस्ता व्यक्तिहरूले काम गर्न सक्नुहुनेछ, उहाँहरूलाई हामीले पहिलो प्राथमिकताका रूपमा अगाडि सारेका छौँ। र धेरै कुरा भन्न मन थियो तर भन्नु पर्दैन होला, किनभने प्रत्यक्ष रूपमा कार्यक्रम प्रसारणमा आइसकेको छ। मैले भन्न छुटाएका चिजहरू टेलिभिजनका पर्दामा पक्कै पनि देखिनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को एउटा कुरा नछुटाइकन भन्न चाहन्छु जाँदा जाँदै कि विशेष गरेर सञ्चार माध्यमले राजनीतिज्ञहरूलाई पक्ष लिने हो कि अथवा व्यापार व्यवसाय गर्ने विभिन्न बिजनेस सेक्टरको पनि एउटा ठुलो चासो रहन्छ कि यो सञ्चार माध्यमलाई विज्ञापन नदिने हो भने, यसलाई चाहिँ आफ्नो पक्षमा नराख्ने हो भने त हाम्रो करोडौँ अरबौँको व्यापारलाई अप्ठ्यारो पार्ने हो कि भन्ने चिन्ता प्राय भएको देख्दछु। ग्यालेक्सी 4K सँग तपाईले त्यस्ता भय राख्नुपर्ने छैन। हाम्रा मानिसहरू तपाईकोमा विज्ञापन माग्न आएछन् भने तपाईको कार्यक्रम राम्रो छैन, नराम्रो कार्यक्रम भएको टेलिभिजनमा विज्ञापन दिन्न भनेर त्यो एक कप चिया पनि नखुवाई फिर्ता पठाइदिनु होला। त्यसमा मलाई खुसी हुनेछ। तपाईको डर, तपाईको त्रास र सञ्चार माध्यमलाई हाउगुजी बनाउने युगलाई अन्त्य गर्ने प्रतिबद्धता पनि हाम्रो यसै साथ प्रस्तुत गर्न चाहन्छु। र अन्त्यमा आम सर्वसाधारणको विषयवस्तुलाई उठाएर मैले सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरेको छु। त्यो कार्यक्रम मार्फत यहाँहरूले पक्कै पनि अझ बढी आम सर्वसाधारणका विषयवस्तुहरू हेर्न पाउनुहुनेछ र अझ बढी प्रखर भएर हामी प्रस्तुत हुनेछौँ। यो सँगसँगै हामीले विभिन्न कार्यक्रमहरू समावेश गरेका छौँ, जसका बारेमा केही बेरमा जानकारी दिने नै छौँ। भन्न मन धेरै थियो, तर आजबाट